संवैधानिक राजतन्त्र र वैदिक सनातन धर्मको कुरा हामीले पास गरेर जानुपर्छ। यदि यो कुरा जबरजस्ती गरी भोटिङ हुनुपर्छ। गोदावरीमा सम्पन्न महासमितिको बैठकमा म नेताहरूलाई भन्न चाहन्छु, हाम्रो नेता विवेकानन्द निधिले ल्याएको राजनीतिक प्रस्तावमा अझै पनि दुःख लाग्छ। हाम्रा पार्टीका 58% महासमितिका सदस्य साथीहरूले करताल ध्वनिका साथ समर्थन गरेर पास गरिएको वैदिक सनातन धर्मको मुद्दा तपाईँले किन समावेश गर्नु भएन? म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रस्ताव जायज छ कि छैन? ताली बजाएर समर्थन गर्नुको लागि आग्रह गर्न चाहन्छु। फेरि भन्छु, ताली बजाएर समर्थन गर्नुहोस्। अब यो प्रस्ताव समेटेन भने तपाईँले जबरजस्ती घोषणा गर्न पाउनुहुन्न, मतदान हुन्छ यहाँ। त्यस्तै म भन्छु, मैले बुझेर भनेको छु, कुरा गरेर भनेको छु, यो सभामा भन्न हुन्थ्यो कि हुन्थेन? नेताहरू मभन्दा ठुला गर्नुभएको होला कुरा, म बुझेर भन्दैछु। आज भने जे हुन्छ देशको लागि बोल्ने हो, पार्टीको लागि बोल्ने हो, मेरो ज्यान गयो जान्छ। विदेशीले हामीलाई चलाउने होइन, विदेशीले हामीसँग मैत्री सम्बन्ध राख्ने हो। हाम्रा छिमेकीप्रति हाम्रो सम्मान छ। यसको मतलब यो होइन उनीहरू जे चाहन्छ त्यही हामीले गर्न पर्ने। त्यसकारण नेपालका मूलभूत राष्ट्रिय शक्तिहरूसँग मेरो कुरा भएको छ। आजको यो सम्मेलनलाई नेपालका मूलभूत राष्ट्रिय शक्तिहरूले हेरिरहेका छन् र यो सम्मेलनबाट काङ्ग्रेस काङ्ग्रेस जस्तो, काङ्ग्रेस बीपी कोइरालाको जस्तो दूरदर्शी पार्टी हो, देशप्रति जवाबदेही छ, जिम्मेदार छ, त्यो प्रति हाम्रो पनि भरोसा छ भन्ने नेपालका मूलभूत शक्तिलाई विश्वास भयो भने सबै कुरा हामीले प्राप्त गर्नेवाला छौँ, सहयोग पाउनेवाला छौँ। र विश्वास दिलाउँछु, अनुभवको आधारमा विचार नभएका, दृष्टिकोण नभएका, कुनै राजनीतिक लगानी नभएकाहरू जो सत्तामा छन्, बोल्न पनि नेताहरू सक्नुहुन्न। म बोल्छु, हाम्रा कार्यकर्ताहरूको संरक्षण, सुरक्षा र भोलिको निर्वाचनमा जित्ने काङ्ग्रेस तब मात्र हामी बनाउन सक्छौँ। त्यसकारण म भन्छु, बीपीको मेलमिलाप नीति भनिया छ, के हो? प्रष्ट आउनु पर्यो नि, नेताहरू बोल्नु पर्यो नि। बीपीको छोरा आज संयोजक भएर सभापति हुन्छ, बोल्नु पर्यो नि तपाईँले। बीपीको 33 सालको मेलमिलाप नीति राष्ट्रलाई चाहिन्छ, संवैधानिक राजतन्त्र पनि भनेको हो। त्यसकारण साथीहरू भन्न चाहन्छु, संवैधानिक राजतन्त्र र वैदिक सनातन धर्मको कुरा हामीले पास गरेर जानुपर्छ। यदि यो कुरा जबरजस्ती गरी भोटिङ हुनुपर्छ।